यहाँमा धमाका हुने भयो, उल्का हुने भयो, आगो पटाका राँको तुफान सबै हुने भयो। किन भन्दा बक्स अफिसमा धमाकेदार दुईवटा नेपाली चलचित्रहरूको बब्बाल भिडन्त हुँदैछ। कुन कुन फिल्म भन्दा एकतर्फ मिज्जु, अर्कोतर्फ काजी। भनेपछि अब काजी र मिज्जुको यस्तो डेन्जर भिडन्त हुँदैछ, कसले धमाका मचाउला, कसको पावर कति। दुईवटा फिल्मको एडभान्स बुकिङ खुलिसकेको छ। एडभान्स बुकिङको रिपोर्टलाई हेर्दाखेरि कसले मार्ला त बाजी, कसले मार्ला त बाजी, को होला असली सिकन्दर, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मिज्जुको एडभान्स बुकिङ अनि पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
के छ त सर, मिज्जुले होइन कुन किसिमको धमाका मचाउला? दयाहाङ राई अनि सौगात मल्ल सँगै आएका छन्, के छ त पावर कतिको छ ल भन्नुहोस्, धमाका छ कि छैन?
दयाहाङ राई सौगात मल्लको पावर 24 our. सौगात मल्लको परालको आगो फिल्म त सफल भयो है। जस पछिल्लो समयमा होइन दयाहाङ राईको पनि फेरि यता जारी दुई सफल भएको। यसरी हेर्दाखेरि केही अब अलिकति धमाकेदार सङ्केत आइरहेको छ है, किनभने केही समय फिल्म लास्टै फ्लप पनि भयो र फेरि पछिल्लो समयका फिल्महरू अलिकति चले पनि। यो हिसाबले हेर्दाखेरि अब यसपालिको फिल्म चाहिँ ब्लकबस्टरमा जान्छ कि भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दाखेरि चलचित्रको निर्देशक रहेको छन् अनिल बुढामगर है, घर ज्वाइँको निर्देशक। त्यसै गरी चलचित्रभित्र दयाहाङ राई, सौगात मल्ल लगायत तेरिया मगरको पनि बवाल प्रस्तुति देख्न सकिन्छ। अन्य कलाकारहरू पनि बवाल बवाल कलाकारहरू छन् होइन, सबको पर्फर्मेन्स बवाल छ, बवाल गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। एकचोटि एडभान्स बुकिङको अवस्था कस्तो छ त आज बेलुकासम्मको अवस्थालाई सर र हेरौँ अनि थप चर्चा गरौँला।
ओके सर, देखाउनुहोस् हेरौँ।
ओके ल हेर्नुहोस् है त मितज्यू, मितज्यू, मितज्यू भक्तपुरमा हेरौँ त, बल्ल एडभान्स बुकिङ खुलेको छ।
मितज्यू।
ल हेर्नुहोस्, आयो आयो रातो आज बुधबार हो नि त सर।
होइन, रातो आएको यार, बुधबार हो, बिहिबार शुक्रबार अझै छ समय त।
ए भोलि बेलुका पुरै सर्लक्कै छ, भोलि दिउँसो सर्लक्कै छ होइन, आज पनि अब अगस्तको बेलुका पुरै सर्लक्कै छ होइन, राति आयो आयो हल्का हल्का आयो।
आउँछ आउँछ हल्का, तर यति बेला अलिकति दयाहाङ राई थोरै विवादमा तानिएका छन्, त्यसले असर पार्छ कि सर है?
अब विवादमा त तानिएका छन् तर पनि त्यसले खासै असर पार्दैन
तर यार त्यसरी चाहिँ कलाकारलाई चाहिँ हामीले त्यस्तो गरेर हुँदैन है, होइन?
हो। विवाद भनेको अलिअलि अब भइहाल्छ
अलिअलि भइहाल्छ। हुन त अब हर्कराज राईले अलिकति सपोर्ट गर्यो भनेर मान्छेहरूले गरिरहेछन् होइन, अब ठिकै छ, त्यो एउटा आफ्नो पाटा छ होइन, उसले सपोर्ट गरेको, हाम्रो कलाकारलाई हामीले सपोर्ट गर्नुपर्छ है, होइन र?
हो। यो राजनीतिक विषय यस्तै हो होइन। अब यो विषयमा खास कलाकार त लाग्ने होइन, तर पनि लागिहाले पनि अब केही फरक परेन, असर चाहिँ अब पुग्न पनि सक्छ। फेरि यो पोलिटिकल इस्यु त अलिक खतरनाकै हुन्छ यार,
होइन, पोलिटिकल इस्यु खतरनाक त हुन्छ, तर यस
किनभने यो प्रकाश सपुतको देख्नु भने एकताका के भएको थियो,
त्यो फेरि फरक हो नि त होइन, त्यति बेला भनेको फरक हो, अहिलेको भनेको फरक हो होइन।
ठिक छ केही छैन यो राजनीतिक हो
यो सपोर्ट गर्नुपर्छ है। त्यसरी हामीले चाहिँ कलाकारलाई होइन राजनीतिमा जबरजस्ती घुसाउनु चाहिँ हुन्न होइन।
हो होइन, आफ्नो आस्था हुन्छ होइन, आफ्नो विचार हुन्छ, त्यसलाई हामीले सम्मान गर्दै दयाहाङ राईको अभिनय, उनको काम, उनको त्यो हेर्न पऱ्यो के, उनको विचार होइन, राजनीतिक के छ त्यस्तो कुरा सोचेर भएन होइन।
हो हो
ल हेर्नुहोस्, आमामामा हैट हैट हैट, सही हो यार होइन। अलिअलि त देखिए के हो के, जे भयो नि यहाँ दयाहाङ राईको फ्यान होइन, पूर्वतिर आमा बवाल छन् होइन, पश्चिमतिर बवाल छन्, नेपालका चारै दिशामा बवाल छन्।
हो
सौगात मल्लको पनि छन् त्यस्तै। तेरिया मगर डेब्यू फिल्म हो नि त जे भए पनि होइन, तेरिया मगरलाई पनि कम मान्छेले बवाल मान्छन्।
हो।
आमामामा बुटोलमा हेरौँ त, जे होस् यसले सर रिलिजको पहिलो दिनमा चाहिँ 100वटा भन्दा माथि सो चाहिँ पाउँछ है, लगभग 100देखि 150 पाउँछ कि, त्यही हो।
150 त ढुक्कै पाउँछ। फेरि प्रतिस्पर्धी पनि अलि टक्करको छ होइन,
काजी
गजिया होइन, काजी
काजी फेरि विपिन कार्की पनि पछिल्लो समय त फेरि डन भयो नि,
कहाँ डेन्जर खुङ्खाड हुन्, त्यही माथि फेरि के के अधिकारी होइन र, के के सिङ्गल बक्स अफिस हल्लाउँछिन्।
अनि
अब यहाँ विपिन आएपछि त के होला होइन।
जे नि हुन्छ, जे नि हुन्छ क्या यहाँ। यतातिर फेरि खासै देखिएन है, यता नेपालगञ्जतिर खासै देखिएन, तर बिस्तारै दयाहाङ राईको फ्यानहरू उड्नु पर्यो है, अनि सौगात मल्लको फ्यान, तेरिया मगरको फ्यानहरू उर्लिनु पर्यो कि।
होइन समय छ नि त अझै।
सोसियल मिडिया मात्रै सपोर्ट गरेर भएन, हलमा पनि सपोर्ट गरिदिनु पर्यो।
भएन।
हुन त राम्रो फिल्मलाई सपोर्ट गर्ने हो भन्ने पनि प्रश्न आउला, हो राम्रो फिल्म छ कि छैन भन्ने कुरो त हेरेपछि बल्ल थाहा हुन्छ नि त, त्यसको लागि पनि त हेर्न त पर्यो होइन सर, त्यस्तो हो कुरो।
ल
ल हेरौँ, ओइ के हो सर नारायणघाटमा?
होइन ठिकै छ, के गर्नु होइन, बिस्तारै चाहिँ फिल्मले आगो राँको बाल्छ भन्ने मलाई आशा लागिरहेको छ।
What is this?
यो film first day first show हेरिन्छ के सर?
हो अब यस्तो नि त बल्ल राम्रोसँग सो खोलेको आजै त हो नि होइन,
होइन हो, हुन त हिजोबाटै खोलेको, तर पनि एकदम बबाल तरिकाले खोलेको आजै हो।
राम्रोसँग सो खुलेको आजै हो कि, त्यही भएर यसलाई हामीले यतिको पनि ठिकै मान्नुपर्छ होइन। दमौलीमा हेरौँ त दमौलीमा मितज्यू,
दमौली हिँड माया सँगसँगै रमाउली, दमौली हिँड माया सँगसँगै रमाउली।
दमौली हिँड मया सँगसँगै रमाउली, मितेज्यू हेर्न जाउँ अब हामी मितेज्यू होइन।
हो नि, हेर्ने हो के मिज्जु त हेर्ने हो के, सौगात र चाहिँ दयाको होइन, पुरै धबे फाइट त हेर्न मन लाग्छ कि मलाई त।
मिज्यू सौगात र दयाहाङ राईको पुरा धबे स्टाइलको भुवाच कि भुवाच प्याच कि प्याचवाला फाइट होइन।
मन नपर्ने भनेको सन्नी फाइट मात्रै हो कि,
तर एउटा कुरा थाहा छ तपाईँलाई, दयाहाङ राईको लुक्स त लगभग लगभग जुन फिल्ममा नि एउटै एउटै हुन्छ, एकदमै नयाँ त मैले देखेको छैन यसमा होइन। तर यार सौगात मल्ल त यार फरक यार जेमा पनि है।
फरक हुन्छ होइन, तर फेरि
उनको यो चाहिँ अलिकति मलाई बबाल लाग्छ सौगात मल्लको है,
हरेक फिल्ममा फरक हुन्छ।
फिल्मै पछिको फरक लुक्स हुन्छ यार उनको यार है। कस्तो बनेका हुन्छ नि पुरै एक नम्बरको होइन, पुरा खल्लु टाइप खलासी नै बने कि एक नम्बरको
हजुर, पुरा राउडी के पुरै खलासी बनाएर के पुरै सुहाउने के फेरि होइन, गोपाल सवालले त्यस्तै होइन पुरै
हरि सुहाउने कि फेरि है यार। मान्नुपर्छ यार अभिनयमा त यार सौगात मल्ल नै कडा हुने यार है।
जस्तो पनि गरिदिने कि।
पुरा पात्रमा आफूलाई ढालिदिने कि उनले त, खत्रै हुने यार। हेर्नुहोस् है मेतेज्यू पोखरामा नि जस अलिअलि सुरु हुँदैछ बिस्तारै, तर बबाल छ भन्न मिल्ने अवस्था चाहिँ अलि छैन। तैपनि यसलाई हामीले जस ठिकै भन्नुपर्छ, बल्ल खुलेको हो सो होइन, राम्रोसँग आजै खुलेको हो। अब सायद भोलि बेलुकासम्ममा अथवा पर्सि बिहानसम्ममा अझै यसको प्रष्ट दृश्य देखिनेछ। तर जस राको बाल्छ बबाल गर्छ, लगभग लगभग अब रिलिजको पहिलो दिनमा सर अब 30-40 लाखदेखि 50 लाखसम्म त कमाइ गर्छ होला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र काजीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर? विपिन कार्की फेरि ब्याक भएका छन् होइन, धमाका मचाउनका लागि के के अधिकारीलाई पनि सँगै लिएर आएका छन्, के साँच्चै नै धमाका होला त फेरि?
अब यस्तो के सर, लक्ष्मण रिजालको निर्देशनमा बनेको फिल्म काजी, विपिन कार्की विथ को भन्दाखेरि के के अधिकारी भनेपछि उनीहरू दुइटै अहिले पछिल्लो समयमा चम्किरहेका कलाकारहरू हुन् होइन। विपिन कार्कीको त उनको स्वेटर पछि त होइन फिल्म आएको छैन, अब उनको स्वेटरबाट उनले बवाल कमब्याक गरे, बवालै भयो विपिन कार्कीको होइन। भनेपछि अब चलचित्र काजीबाट सबलाई धोबी धुलाई गर्छन् कि भन्ने पनि सङ्केत देखिएको छ। डेन्जर राको हुने देखिएको छ, जस दुइटै मिलेर चाहिँ बवाल यसपालि बक्स अफिस हल्लाउँछन् कि भन्ने देखिएको छ। एकचोटि एडभान्स बुकिङको रिपोर्ट हेरौँ कस्तो छ आज बेलुकासम्मको अवस्थालाई हेर्दाखेरि।
ओके देखाउनु सर।
ओके सर, ल हेर्नुहोस् है त सर, ल काजी, अरे हो काजी, काजी भक्तपुरमा हेरौँ त। तर मान्न पर्छ यार है, तर खासै त रातो त देखिएन यार, किन सेतै रहेछ
अनि सोच पनि उसलाई भन्दा अलिकति कम रहेछ क्या है, थोरै कम छ अलिकति, तर एकदम डेन्जर चाहिँ होइन है फेरि।
होइन। मिज्यूलाई भन्दा अलिकति कम दिएको छ। यस्तो हो त मिज्यू अब जे भए पनि दयाहाङ राईको फिल्म भनेर एउटा हलवालाहरूलाई पनि विश्वास हुन्छ, त्यो कारणले गर्दा होला होइन।
अनि के विपिनलाई हेप्नु भएको तपाईँले?
विपिनलाई हेपेको होइन कि, तर यस एउटा कम्पेरिटिभली त्यस्तो चाहिँ मान्छेको थट चाहिँ हुन्छ कि
दयाहाङ राई र सौगात मल्ल सँगै आएपछि अलिकति थोरै केही हुन्छ कि भनेर हो।
एउटा यो चाहिँ कबड्डी टाइपको भाइब्स आएको दुइटा आएपछि। दयाहाङ राई सिङ्गल भएको भए पनि सायद अलिकति त्यस्तो हुन्थेन होला, दुइटा भएपछि अलिकति आयो कि बाबाले।
तर पनि काजी हुने यार, काजी
ओइ काजी, ए आजै रातो भइसकेको छ काजीको त एक ठाउँमा त डेन्जर तरिकाले।
के के अधिकारी र काजी सँगै आएपछि त सकियो के, काजी र कजिनी होइन,
काजी र कजिनी हो कि के हो अब है, त्यही क्या यार। तर तपाईँलाई थाहा छैन विपिन कार्की पनि नेपालको one of the most dynamic actor हो नि फेरि।
खतरा हुने यार। एक्टिङको हिसाबले हेर्ने हो भने त लगभग लगभग सौगात र उनी डेन्जरै हुन् कि, दुईजनालाई मान्नुपर्छ कि, खतरा हुन् कि, जस्तो पनि गर्छन् यार, चुड्डो पनि हुन्छन् आफै, भर्खरको ठिटो पनि आफै हुन्छन् होइन, छमक छल्लो पनि आफै हुन्छन् पुरै।
दुइटै युनिक टाइपको कलाकार हो, खतरा हान्छन् दुइटैले। पुरा पुरा चोर टाइपको पनि बनेकै छन् है।
त्यहाँसम्म कि यार अझै सौगात मल्लले त यस्तो किन्नरको एक्टिङहरू गरेको देखेन नि त होइन, उनले त किन्नरको पनि हानिदिन्छन् एक्टिङ, जस्तो पनि हानिदिन्छन् यार।
टक्ला आमामा, काजी त कडा हो नि त।
अझै सौगात मल्ल भन्दा डेन्जर हुन् काजी त यहाँ त होइन।
विपिन कार्कीलाई त अझै बवाल मानिन्छ है एक्टिङ त आमामा।
एनिमल फिल्ममा उनलाई खेलाउनु लाग्थ्यो, अब के कारणले उनी खेलेनन्, खेलेको भए कहाँ पुग्थ्यो होला उनी, नम्बर 1 भन्दा माथि पुग्थ्यो कि।
होइन, खेल्न पर्ने थियो, खेलेनन् क्या। एनिमल फिल्म त्यस्तो ब्लकबस्टर बन्यो है, नेपाली हिरो पनि छ भन्ने त हुन्थ्यो नि। फेरि रोल पनि राम्रै दिन लागेको रहेछ कि, थोरै थियो तर पावरफुल रोल थियो।
नराम्रै दिन लाग्यो।
काजी, अरे हो काजी, हेर्नुहोस् बागेश्वरीमा।
अरे ओ काजीको बच्चा,
तर सो चाहिँ अलिकति बराबरै दिनुपर्ने हो है, मलाई त्यस्तो लाग्छ। तर अलिक कम चाहिँ दिएर रहेछ, किन हो है? अब एडभान्स बुकिङ अलिक अझै बढ्दै गयो भने चाहिँ सायद थपिन्छ होला सो जस्तो लाग्छ। यसले पनि त्यही हो, 100वटा जसोमा पाउला भनेर अनुमान लगाउँछ।
यसले चाहिँ 100वटा जति पाउला,
ए, अलिकति कमै पाउँछ यता। ए मिज्यूको चाहिँ, मिज्यूको अब 120देखि 150सम्म पुग्ला, यसको चाहिँ 100को आसपासमा होला कि भन्ने चाहिँ अनुमान लगाइएको छ।
मिज्जूले अलिकति बढी पाउँछ।
ठिकै छ, अब हेरौँ। अब यस्तो हलवालाले पनि बुकिङ बढे बल्ल थप्ने हो सो, नत्र त्यस्तै हो थप्ने, उल्टो घटाउँछ।
अहिलेको अवस्था फेरि राजनीतिक माहौल बढी चलिरहेको छ, तर लाली बजारले डेन्जर गर्यो नि त यस्तो अवस्थामा नि, होइन र?
यो राजनीतिक माहौलले कहिले नसकिने भयो सर।
परालको आगोले गर्यो, यस्तो अवस्थामा राम्रो गर्यो,
लाली बजारले राम्रो गर्यो, परालको आगोले राम्रै गर्यो, तर ब्लकबस्टर त भएन नि यी फिल्महरू होइन, त्यस राम्रै गरे।
हुनुपर्ने हो, हुनुपर्ने त हो।
तर लाली बजारको धमाका अझै अलि चलिरहन्छ नि सर, छोड्दैन लाली बजारले हल, कहाँ छोड्छ?
कहाँ लाली बजार त डेन्जर कहाँ
ए लाली बजारले हल छोड्छ भने सोच्नु भएको तपाईँले?
अभी तक जो धमाका है ना भाइ, वो तो बस पिक्चर है, मतलब ट्रेलर बाँकी है।
अब टेलर बाँकी है।
त्यस्तो होइन है, अहिलेसम्म चाहिँ जो धमाका छ वो ट्रेलर हो कि पिक्चर त अभी बाँकी है।
तपाईँले त उल्टो भन्नु,
यति बेला सन्नी पाजीको फिल्म छैन, सन्नी पाजीले यसरी कडा कुकुरु कडा कुकुरु पार्थ्यो नि दया र सौगात मिलेर अनि विपिन मिलेर, छैन सन्नी पाजी?
सन्नी पाजीको आउनु। अँ यार छैन यार सन्नी पाजी, सन्नी पाजी अब वर्ष दिनमा बल्ल एउटा फिल्म आउँछ नि कहाँ
कहाँ भागो? तपाईँले त भारतीय फिल्महरू डेन्जर छन्, यो वर्षमा हानालुच हुन्छ, नेपाली फिल्मले पाइलो टेक्न पाउँदैन भन्दै हुनुहुन्छ, कहिले हो त नि त?
आउँदैछ, पख्नु न आउँदैछ। आ धमाका धमाका
लास्टमा हुँदा हुँदा बाह्र गाउँसँग भिड्यो भने अनि बाउ छोरा भएर ककडा कुडुक निचर्छन् जम्मैलाई।
हेर्नु न हेर्नु भारतीय फिल्म कस्तो छ।
हेर्नु होला, बाह्र गाउँसँग नभिडोस्। बाह्र गाउँ होइन, दिपक राज गिरीसँग भिडेपछि त त्यही हो, एकतिरबाट दिपकले हान्ने, अर्कोतिरबाट विराजले हान्ने हो, अनि अर्कोतिरबाट समीरले, अझै अनमोल केसी पनि, या पल्सा, ए छ छजना मिलेर यस्तो डेन्जर धोबीले हान्छन् कि
पहलले तर दसैँको बेलातिर यार नेपाली फिल्महरू आयो भने त डेन्जर हुन्छ यार है।
है। ए आमा, देशपालीको दसैँ होइन, डेन्जर इतिहास रच्ने दसैँ हुन्छ कि सर, बुझ्नुभयो नि?
मजा आउँछ जो होइन
सामान्य दसैँ होइन नि। पोखरा
है। ल हेरौँ ट्रेड मल पोखरा, ट्रेड मल हल्का चुत्त ट्वाच्च है, ट्वाच्च प्वाक्क मुखान दिनु जस्तो क्या, प्वाक्क हो क्या।
टुच्चा
ल हेर्नुहोस् यस्तो अवस्था छ। यसको पनि जस रिलिजको पहिलो दिनमा लगभग लगभग 30-40 लाखभन्दा माथि कलेक्सन हुन्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरेर तपाईँ चाहिँ कुन फिल्म हेर्दै हुन्छ त शुक्रबारको दिन, पर्सिको दिन, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मिज्यूको फ्यान हुन्छ अथवा काजीको फ्यान हुन्छ, कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.